चाणक्य नीतिमा एउटा गजबको कुरा छ। उहाँ भन्नुहुन्छ, धेरै सोझो हुनु पनि खतरनाक हुन सक्छ। अब यो सुन्दा अलि अचम्म लाग्ला, हैन त? तर आउनुहोस्, आज यसकै बारेमा गहिराईमा कुरा गरौँ।
कहिलेकाहीँ यस्तो अनुभव भएको छ, हामी कसैसँग एकदमै राम्रो व्यवहार गर्छौं, विनम्र बन्छौं, तर उल्टै मान्छेहरूले हामीलाई कमजोर सोच्न थाल्छन्, हाम्रो विनम्रतालाई लाचारीको रूपमा हेर्न थाल्छन्। यदि यस्तो अनुभव कहिले भएको छ भने आजको यो चर्चा एकदमै सान्दर्भिक लाग्न सक्छ।
यसै सन्दर्भमा चाणक्यको एउटा एकदमै प्रसिद्ध भनाइ छ। उहाँ भन्नुहुन्छ, जङ्गलमा सबैभन्दा पहिले सोझो रुख नै काटिन्छ। सोच्नुहोस् त, बाङ्गोटिङ्गो रुखलाई त मान्छेहरू छुन पनि डराउँछन्, तर सीधा रुख देख्ने बित्तिकै काट्न तम्सिन्छन्। आखिर यसको मतलब के हो त?
अब यो कुराले हामीलाई मात्र होइन, चाणक्यका सबैभन्दा प्रिय शिष्य चन्द्रगुप्तलाई पनि अचम्ममा पारेको थियो। जब चाणक्यले उनलाई भने, चन्द्रगुप्त, थोरै कठोर बन्न सिक, तब मात्र यो दुनियाँले तिम्रो सम्मान गर्छ। उनी त छक्कै परे।
चन्द्रगुप्तको मनमा प्रश्न थियो। उनले समाजमा के देखेका थिए भने, जो अलि कडा छ, आफ्नो कुरामा टसमस हुँदैन, मान्छेहरू उसँग डराउँछन् पनि, सम्मान पनि गर्छन्। तर जो विनम्र छ, दयालु छ, उसलाई त हेप्न थाल्छन्, कमजोर ठान्छन्। यस्तो किन हुन्छ होला?
अनि चाणक्यले मुस्कुराउँदै जवाफ दिनुभयो, यो संसारले शक्तिलाई पुज्छ। मतलब जो मान्छेले आफ्नो सीमा बनाउन जान्दैन, आफ्नो आत्मसम्मानको रक्षा गर्न सक्दैन, उसलाई कसैले गन्दैन। यही कुरालाई अझै राम्ररी बुझाउन उहाँले एउटा कथा सुनाउनुभयो।
त्यो कथा थियो एउटा शक्तिशाली हात्तीको। यो कथाले शक्ति र विनम्रता बीचको त्यो नाजुक सन्तुलनबारे गजबको पाठ सिकाउँछ। ल सुन्नुहोस् है, एउटा घना जङ्गलमा नि एउटा एकदमै विशाल हात्ती थियो। यति शक्तिशाली कि उसको गर्जनले मात्रै पुरै जङ्गल थर्कमान हुन्थ्यो। सबैजना उसँग डराउँथे। तर एक दिन उसको भेट एक महात्मासँग भयो र ती महात्माको उपदेश सुनेपछि हात्तीले अबदेखि कसैलाई पनि दुःख नदिने, अहिंसक बन्ने कसम खायो।
तर जब हात्तीले आफ्नो शक्ति देखाउनै छोड्यो, पुरै शान्त र अहिंसक बन्यो, उसको जीवनमा त अनौठो परिवर्तन पो आयो। पहिले जो मान्छेहरू डराएर सम्मान गर्थे नि, अब तिनै मान्छेहरूले उसलाई जिस्काउन र हेप्न थाले।
सोच्नुहोस् त, गाउँका केटाकेटीहरू आएर उसको सुँड तान्ने, शरीरमा फलका कोयाले हान्ने, ढाडमा चढेर उफ्रिने गर्न थाले। हिजो जसको छाया देख्दा पनि मान्छे तर्सिन्थे, आज त्यही हात्ती सबैको खेलौना बन्यो। तर बिचरा हात्ती महात्मालाई दिएको वचन सम्झेर सबै अपमान चुपचाप सहेर बस्यो।
केही समयपछि ती महात्मा फेरि त्यही बाटो भएर जाँदा हात्तीलाई एकदमै दयनीय अवस्थामा देखे। अनि उहाँले भन्नुभयो, प्रिय गजराज, तिमीले त मेरो कुराको अर्कै अर्थ पो लगाएछौ। अब सुन्नुहोस् है, यही हो कथाको सबैभन्दा महत्त्वपूर्ण मोड। महात्माले के स्पष्ट पार्नुभयो भने, मैले तिमीलाई शक्तिको दुरुपयोग गर्नबाट रोकेको थिएँ, शक्ति प्रदर्शन गर्नबाट होइन। उहाँले सम्झाउनुभयो, हेर, तिमीले कसैलाई कुल्ची हाल्नु पर्दैन थियो, तिम्रो एउटा जोरदार गर्जन नै ती मान्छेहरूलाई तर्साउन काफी थियो। यसको मतलब के हो भने, यो संसारले हाम्रो भलाइको सम्मान तब मात्र गर्छ जब उसलाई थाहा हुन्छ कि यो भलाइको पछाडि शक्ति पनि लुकेको छ।
अब यही कथाको सारलाई हाम्रो जीवनमा कसरी उतार्ने त? यसका लागि चाणक्यले पाँचवटा एकदमै शक्तिशाली नियमहरू दिएका छन्। यी नियमहरूले समाजमा आफ्नो सम्मान र प्रतिष्ठा कायम राख्न मद्दत गर्छन्।
यी नियमहरू सुन्दा त सामान्य लाग्न सक्छन्, तर यिनको असर निकै गहिरो छ। के के हुन् त? पहिलो, आवश्यक पर्दा मात्र बोल्ने। दोस्रो, नबोलाइकन कतै नजाने। तेस्रो, जस्तोसुकै अवस्थामा पनि शान्त रहने। चौथो, आफ्नो योजना गोप्य राख्ने। अनि पाँचौं, आफ्नो कमजोरी कसैलाई नदेखाउने। ल, अब एक एक गरेर यी नियमहरूलाई अलिक गहिराईमा बुझौँ है त।
पहिलो नियम, आवश्यक परेमा मात्र बोल्नुहोस्। एकछिन सोच्नुहोस् त, जो व्यक्ति कम बोल्छ तर जब बोल्छ एकदम तौलेर बोल्छ, उसको कुराको वजन कति धेरै हुन्छ, हैन? चाहे त्यो अफिसको मिटिङ होस् वा साथीभाइसँगको गफ, जति धेरै बोल्यो शब्दको मूल्य त्यति नै घट्दै जान्छ। नसोधेको सल्लाह त झन् दिनै भएन। याद राखौं, मौनता आफैमा एउटा ठूलो शक्ति हो।
अब दोस्रो नियम, यो हाम्रो आत्ममूल्यसँग जोडिएको छ। बिना निमन्त्रणा कतै नजानुहोस्। जहाँ हाम्रो कदर छैन, सम्मान छैन, त्यस्तो ठाउँमा किन जानु? त्यहाँ जानु भनेको त आफ्नै आत्मसम्मानमा चोट पुर्याउनु जस्तै हो।
अनि अर्को कुरा, सधैँ सबैको लागि उपलब्ध हुँदा पनि आफ्नो महत्व घट्छ। त्यसैले कहिलेकाहीँ नाइ भन्न सिक्नु पनि एकदमै जरुरी छ।
तेस्रो नियम, हरेक परिस्थितिमा शान्त रहनुहोस्। यो त झन आजको तनावपूर्ण जिन्दगीमा कति महत्त्वपूर्ण छ, किनभने जब मान्छे रिसाउँछ उसले सधैँ गलत निर्णय लिन्छ। सानो सानो कुरामा झन्किने मान्छेलाई कसले परिपक्व मान्छ र? याद राखौं, धैर्यता भनेको परिपक्वताको निशानी हो र सबैभन्दा शक्तिशाली आवाज चिच्याउने आवाज होइन, शान्त तर दृढ आवाज हो।
चौथो नियम, आफ्नो योजना गोप्य राख्नुहोस्। यो कुनै पुरानो जमानाको कुरा मात्र होइन, यो त एउटा एकदमै चलाख रणनीतिक कदम हो। सोच्नुहोस् है, यदि हामीले आफ्नो योजना सबैलाई भन्दै हिँड्यो भने के हुन्छ? एक, ईर्ष्या गर्नेहरूले भाजो हाल्न सक्छन्। दुई, हाम्रो आइडिया नै चोरी हुन सक्छ। अनि तीन, यदि हामी असफल भयौँ भने सबैको हाँसोको पात्र बन्नुपर्छ। त्यसैले चुपचाप काम गरौँ, सफलताले आफै हल्ला मचाउनेछ।
र पाँचौं अनि सायद सबैभन्दा महत्त्वपूर्ण नियम, आफ्नो कमजोरी प्रदर्शन नगर्नुहोस्। हामीलाई लाग्छ कि आफ्नो दुःख समस्या सुनाएपछि मान्छेले सहानुभूति दिन्छन्, तर साँचो कुरा के हो भने धेरैजसो मान्छेहरू पछि गएर त्यही कमजोरीको फाइदा उठाउँछन्। त्यसैले आफ्नो दुःखलाई शक्तिमा बदल्नुपर्छ। मनको कुरा खोल्नै परे पनि एकदमै विश्वासिलो, भरपर्दो मान्छेलाई मात्र भन्नु बुद्धिमानी हुन्छ।
ल, त्यसो भए यी सबै कुराको निचोड के त? के चाणक्यले हामीलाई साँच्चै कठोर र निर्दयी बन्न भनेका हुन् त? होइन, बिल्कुल होइन। यो कुरा बुझ्न एकदमै जरुरी छ। चाणक्यको कठोर बन्नुको मतलब दुष्टमा खराब बन्नु हुँदै होइन। यसको अर्थ हो आफ्नो भलाइ र दयालाई बुद्धिमानी र शक्तिको साथमा रक्षा गर्नु।
यसलाई बुझ्न एउटा अर्को सुन्दर उदाहरण छ। सोच्नुहोस् त, बार नलगाएको फलफूलको बोटमा जो पनि ढुङ्गा हान्न आइपुग्छ, तर त्यही बोटको वरिपरि बार लगाइदियो भने मान्छेहरू टाढैबाट प्रशंसा गर्छन्। हो, हाम्रो आत्मसम्मान र सीमाहरू पनि त्यही बार जस्तै हुन् जसले हाम्रो रक्षा गर्छ।
त्यसैले हामी सबै त्यो हात्ती जस्तो बन्नुपर्छ जसले अरूलाई कुलचिन्ता छोड्यो तर आफ्नो आत्मसम्मानको रक्षाको लागि गर्जन भने कहिल्यै बिर्सेन।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। आफ्नो भनाइलाई कमजोरी बन्न नदिन आज हामीले छलफल गरेका यी 5 नियममध्ये कुन एउटा नियम आजैबाट अपनाउन सकिन्छ? यसको जवाफ त सायद हामी सबैले आआफ्नो लागि खोज्नुपर्छ।